हाई फ्रेन्ड्स, the Loksewa mango च्यानलमा स्वागत छ। विद्यालय क्षेत्र सुधार योजना SSRP तथा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 मा विद्यालय शिक्षाको संरचनामा माध्यमिक तह कति कक्षादेखि कति कक्षासम्म हुने गरी तोकिएको थियो? कक्षा 9 देखि कक्षा 12 सम्म। 4 वर्ष उमेर पूरा गरेका तह 5 वर्ष उमेर पूरा नगरेका बालबालिकालाई दिइने शिक्षा तलका मध्ये कुन हो? प्रारम्भिक बाल शिक्षा। शिक्षा ऐनको 8औं संशोधन 2073 अनुसार सामुदायिक विद्यालय भन्नाले कस्तो विद्यालयलाई बुझाउँछ? नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। शिक्षा ऐनको 8औं संशोधन 2073 अनुसार माध्यमिक शिक्षा कति प्रकारको हुनेछ? 3 प्रकार। हाल अभ्यासमा रहेको संरचना अनुसार निम्न माध्यमिक विद्यालय भन्नाले तलको कुन हो? कक्षा 1 देखि 8 र कक्षा 6-8 लाई निम्न माध्यमिक विद्यालय भनेर बुझिन्छ। विद्यालयको वर्तमान नीति अनुसार विद्यालय संरचना भन्दा बाहिरका संगठित शिक्षा, गुरुकुल, गुम्बा, मदरसालाई कस्तो रूपमा व्यवस्थित गर्ने नीति छ? राष्ट्रिय मूल प्रवाहीकरणमा ल्याइने। शिक्षा ऐन 2028 अनुसार प्रारम्भिक शिक्षा भन्नाले कस्तो शिक्षा बुझिन्छ? कक्षा 1 देखि कक्षा 5 सम्म दिइने शिक्षा। शिक्षा ऐन 2028 अनुसार प्राथमिक शिक्षा भन्नाले कक्षा 1 देखि 5 सम्म दिइने शिक्षालाई बुझिन्छ। शिक्षा ऐन 2028 अनुसार प्राथमिक विद्यालय भन्नाले कस्तो विद्यालय सम्झनुपर्छ? कक्षा 1 देखि 5 सम्म दिइने विद्यालय। नेपालको शैक्षिक इतिहासमा कक्षा 1 देखिबाट नै अनिवार्य विषयका रूपमा अंग्रेजी पढाउने व्यवस्था कहिलेदेखि सुरु भयो? शैक्षिक सत्र 2060 देखि। शिक्षा ऐन 2028 को 8औं संशोधन अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? 8+4। मदरसा शिक्षा दिनियात भन्नाले के बुझिन्छ? आचार शिक्षा। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को सिफारिसका आधारमा सम्बन्ध देखाउनु पर्ने यस प्रकार छ। यसको सही उत्तर हुन्छ ख। सही उत्तर अनुसार प्राथमिक तह 5 वर्षको हुने, निम्न माध्यमिक तह 3 वर्षको, माध्यमिक तह 2 वर्षको हुने र उच्च माध्यमिक तह चाहिँ 4 वर्षको हुने